अत्यन्तै गौरव पनि महसुस गर्न चाहन्छौँ र यहाँको उपस्थितिले यो कार्यक्रम भव्य अनि सभ्य रूपमा सञ्चालन भएको पनि हामीले महसुस गर्न सकिरहेका छौँ। उदयन वरिष्ठ साहित्यकार तथा सम्माननीय पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूको लागि एकचोटि जोरदार
माइक छैन? ए अमृत, माइक देऊ।
पुरानो चलन हाम्रो घाँगरी र चोली, घाँगरी र चोली, ढोक दिया गिरे बनाऊ आफ्नै भाषा बोली। हाय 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 संस्कृति, हाय प्रकृति, चोली घाँगरी। 6 महिना खानालाई पुग्ने मार्सी खेती गोडी, मार्सी खेती गोडी, हजुरको निम्त आया संस्कृतिलाई जोडी। हाय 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 संस्कृति, हाय प्रकृति, चोली घाँगरी।
छ। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष त दीप प्रज्वलन गर्नु भनेको शुभ साइत जिराउनुका माध्यमहरूबाट यस क्षेत्रको बृहत विकासको लागि यहाँले चाल्नु भएको कदमको अतुलनीय योगदानको उच्च कदर गर्दै यहाँले देश तथा विदेशमा पनि आफ्ना विभिन्न पदकहरू, सम्मानहरू, करपत्रहरू प्राप्त गरिसक्नु भएको कुरा पनि यहाँलाई जानकारी गराउँदै यो सम्मानपत्र सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ लोकगायक आदरणीय प्रेमदेव गिरीज्यू वरिष्ठ संस्कृतिकर्मी पनि हुनुहुन्छ। चरी लैजा समाचार हामी भयौँ बेघरबार। हामीले भेट्छौँ, कला साहित्य भेट्छौँ, गीत सङ्गीत भेट्छौँ। यी हिमाल जस्तै फुलेका दारीहरू त्यसै फुलेका छैनन्, संस्कृतिले भरिएर फुलेका हुन्, अनुभवले खारिएर फुलेका हुन्। आदरणीय प्रेम दाईप्रति उच्च सम्मान व्यक्त गर्दै दाईप्रति यो सम्मान हामी व्यक्त गर्न चाहन्छौँ। माननीय मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट हामीले यो प्रदान गरिरहेका छौँ, यहाँले ग्रहण गरिरहनु भएको छ। त्यसै गरी अघि नै पनि यहाँका सृजनाहरू, यहाँका कला, यहाँका गलाहरू निरन्तर अगाडि बढिरहनेछन्। हामीले यस क्षेत्रमा प्राप्त गरिरहनेछौँ। यहाँप्रति म उच्च सम्मान व्यक्त गर्दै वरिष्ठ सङ्गीतकर्मी आदरणीय व्यक्तित्व टेकराज अवस्थीज्यूलाई यस सम्मान पत्र, अभिनन्दन पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि हौसलाका लागि जोरदार तालीले सम्मान गरिदिनु होला। कलाकारले गाएका गीत सङ्गीतहरू, कलाकारले सृजना गरेका सृजनाहरू, साहित्यकारले लेखेका लेखहरू, चलचित्रकर्मीहरूले खेलेका फिल्महरूलाई पत्रकार साथीहरूले यदि प्रमोसन नगरिदिने हो भने, प्रवर्धन नगरिदिने हो भने यो ओझेल पर्न पनि सक्दछ। यसर्थ हामीले कलाकारिता सँगसँगै पत्रकारहरूलाई पनि अभिनन्दनसँग जोडेका छौँ। उनी वरिष्ठ पत्रकार आफ्ना कलमबाट, आफ्ना आवाजहरूबाट कलाकारिता क्षेत्रलाई पनि बृहत बनाउनको लागि अहोरात्र खटिरहनुहुने वरिष्ठ पत्रकार चित्राङ्ग थापाज्यूलाई पनि आफ्नो अभिनन्दन। कलमबाट, आफ्ना मुखारबिन्दबाट र आफ्नो पत्रकारिता क्षेत्रबाट खेल्नु भएको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै सांस्कृतिक समाज नेपालबाट आज हामीले यस अभिनन्दन यहाँलाई गरेका छौँ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै, सम्मान पनि व्यक्त गर्दै यहाँका आगामी दिनहरू पनि अत्यन्तै ऊर्जावान रहन् यही शुभेच्छा प्रदान गर्न चाहन्छु। प्रतिशत नेपाली लोकसङ्गीतले ढाकेको अवस्थामा प्रत्यक्ष लोकगायन र प्रत्यक्ष दोहोरीको माध्यमबाट अगाडि बढाउनुहुने इन्द्रेणी विकास केन्द्रका प्रोपाइटर सञ्चालक समेत रहनुभएका आदरणीय दाई, वरिष्ठ लोकसङ्गीतकर्मी, आफैमा वरिष्ठ लोकगायक, म त एउटा अभियानको रूपमा, अभियन्ताको रूपमा पनि चिन्ने गर्दछु। आज लुकेर रहेका प्रतिभाहरूलाई पनि एकदमै देश तथा विदेशमा परिचित गराउनको लागि आज 3 करोड झन्डै 3 करोड नेपालीहरूले कृष्ण कँडेलको नाम नसुनेको होला सायदै, चाहे त्यो देशमा होस् चाहे विदेशमा होस्। यिनै इन्द्रेणी फाउन्डेसनद्वारा प्रस्तुत हुने कलाकारिता क्षेत्रबाट यस क्षेत्रलाई बृहत्तर विकास गर्नुहुने आदरणीय दाई कृष्ण कँडेलज्यूलाई पनि आफ्नो अभिनन्दन पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। न जातको आधारमा, न लिङ्गको आधारमा, न क्षेत्रको आधारमा, न भूगोलको आधारमा कहीँ पनि विभेद नगरिकन सबै क्षेत्रलाई उत्तिकै माया गरी नेपाली लोकसङ्गीत र संस्कारको क्षेत्रमा अगाडि बढाउनको लागि अहोरात्र खटिरहनुभएका आदरणीय दाई कृष्ण कँडेल हुनुहुन्छ। यहाँलाई पनि म आफ्नो अभिनन्दन लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र लोकप्रिय वरिष्ठ अभिनेत्री मात्रै नभएर रियालिटी सोमा दिदीले हाँसेका हाँसोहरू पनि हामीलाई मानसपटलमा ताजै छ। उहाँको हाँसोले पनि यस क्षेत्रलाई अत्यन्तै गरिमा प्रदान गरेको छ। आदरणीय दिदी ऋचा शर्माज्यूलाई पनि म आफ्नो अभिनन्दन पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँका अभिनय कलाहरू निरन्तर अगाडि बढ्दै रहन्। सांस्कृतिक समाज नेपालको तर्फबाट म कार्यक्रम सञ्चालक अमृत खातीको तर्फबाट पनि शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु र अभिनन्दित हुनुभएकोमा म हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। आदरणीय ऋचा शर्मा एउटा जीवन्त कलाकारिता मार्फत आफ्ना जीवन्त अभिनयहरू प्रस्तुत गरेर यस क्षेत्रलाई व्यवहारिक रूपमा हाम्रो देशमा घटेका घटनाहरू, कुनै कथाहरूमा समेटिएका कथाहरूमा जीवन्त अभिनय गरेर यस क्षेत्रलाई धनी बनाउनको लागि अहोरात्र खटिरहनु भएको छ। दिदीप्रति उच्च सम्मान पनि व्यक्त गर्दै देशलाई र विशेष गरी सुदूरपश्चिम अछामबाट मिस इन्टरनेसनल हुन सफल अत्यन्तै सुन्दरी हाम्रो प्यारो बहिनी र उहाँका आगामी जीवनहरू पनि अत्यन्तै सुन्दर रहून्, आगामी बाटाहरू पनि एकदम सजिला रहून्। आदरणीय उरुसा भण्डारीज्यूलाई पनि हामीले युवा प्रतिभा सम्मानद्वारा सम्मान गर्दैछौँ। यहाँका आगामी जीवनहरूमा पनि अगाडि बढिरहन्, कलाकारिता क्षेत्र मार्फत होस् र विभिन्न समाजसेवाहरू मार्फत होस्, यहाँका उपस्थितिहरू हामीले प्राप्त गर्न पाउने अपेक्षा गर्दै